एसी मिलाएर जोड्नुहोस्।
यहाँ त फेरि लाइन आउने जस्तो लागेको थियो।
अब त्यहाँ जोडिसक्यो, एसी दिने होइन।
के
अब कसैको यहाँ पनि स्विच हुन्छ क्या, यहाँ हुन्छ नि होइन, यहाँ अन गर्नु पऱ्यो पहिला।
ए अन गर्नु
अब एसी दिइसकेपछि अब यहाँ डिसी आउनु पऱ्यो। हो, यो एसएमपिएस चलेको छ त अहिले छैन नि होइन, पुरै नर्मल छ।
छैन,
जिएसएमपिएस ठिक छ कि छैन चेक गर्नु पऱ्यो। अब डिसी चेक गर्नलाई के गर्छ, 20 भोल्ट डिसीमा राख्नुहोस् त्यसलाई, मल्टिमिटरलाई 20 भोल्ट डिसीमा सेट गर्ने, 20 भोल्ट ठिक छ। अब यो कालो तारलाई कुनै एउटा कालोमा हालिदिनुहोस्, मल्टिमिटरको कालो तारलाई कुनै एउटा कालोमा हाल्ने, माथिबाट हाल्दै पनि हुन्छ,
हालेर दुइटा मजाले
माथिबाट हाल्नु नि
जताबाट छुनु पऱ्यो यसरी, यसबाट घुसाइदिनु,
यहाँ छुने छुन्छ।
छुन्छ त्यहाँबाट हालिदिनु, भित्र हालिदिनुहोस्। कालो हालिसकेपछि अब रातोले चेक गर्नुहोस्, अब कुनमा भोल्टेज आउँछ, सबैमा त आउँदैन अहिले, अन भएपछि मात्रै सबैमा आउने हो नि त।
सबैमा चेक गर्नुपर्ने पहेँलोमा अन भएपछि आउँछ।
अहिले भनेको पर्पल र ग्रिनमा,
अहिले चाहिँ ग्रिन र पर्पल
ग्रिन र पर्पलमा चेक गर्नुहोस्। के यताबाट हेर्दा नि हुन्छ, ग्रिन वायर कहाँ छ, ग्रिनमा हेर्नुहोस्, यो भोल्टेज आयो।
माथिबाट हाल्दा हुन्छ। यहाँ
ग्रिनमा हेर्नुहोस्, कुनमा हेर्नुभयो, ग्रिन यहाँ छ, बिचतिर छ, छ त छैन होइन। पर्पलमा हेर्नुहोस् त,
पर्पलको सेकेन्ड
आयो भोल्टेज आएन होइन, त्यहाँ ठिक छ जोडेको आइरहेछ लाइन।
आएको छ, त्यो पोइन्टमा आउनु भयो जस्तो पनि लाग्यो कि आएको छैन भोल्टेज। च्याप्टर गरेको थिएँ।
फेरि चेक गर्नु त एकचोटि, पहिला त एसी आउनु पऱ्यो होइन, एसी आएन पर्पल
छैन।
ल पहिला एसी चेक गरौँ न त, यहीँ भोल्टेज आयो कि आएन थाहा हुन्छ। अब यहाँ एसी चेक गर्नलाई त्यहाँ 220 यसलाई एसीलाई यहाँ राख्नुहोस् होइन, 750 220 आउँछ नि त।
करेन्ट लाग्दैन।
अब हाल्नुहोस्, अन्त हाल्नु हुन्छ,
जतापट्टि हालिदिनु हुन्छ यो के फरक पर्दैन, डरै लाग्छ।
भोल्टेज छैन होइन,
यहीँ एउटा आएको छैन कि।
छैन।
त्यो यहीँ आएको छैन होइन, अर्कोमा हेर्नुहोस् मेन।